आजियाटा कम्पनी एनसेलवाला प्रकरण के फाइल खोल्नुभयो तपाईँले? त्यसै गरेर अघि हामीले कुरा गरिसक्यौँ, लुम्बिनीमा 99 वर्षको लागि हाम्रो बुद्धको अस्थि धातु राखेको उ गरेको जे त्यो भूमि छ, त्यो सम्पूर्ण भूमि चाहिँ आधुनिक होटल हल बनाउनका लागि 99 वर्षको लागि तपाईँ तलमाथि गर्ने के फाइल खोल्नुभयो तपाईँले भने? अनि तपाईँकै प्रतिनिधि सभाको एकजना मान्य सदस्यले तपाईँकै शिक्षा संस्कृति मन्त्रीलाई एउटालाई घडी चोर भन्ने, अर्कोले अर्कोलाई लार्का ल्यामालाई ब्याङ्कको लकरमा गोली राखेको मान्छेलाई ठुलो मान्छे बनाए भनेर अनि बुद्धको शान्ति स्तूप अथवा बुद्धको शान्ति संसार फैलाउने भनेर हामीले त्यो वाद प्रतिवाद देखा, त्यही होइन पार्लियामेन्ट यो। यसै कारणले गर्दा फाइल खोल्ने कुराको औचित्य सिद्धिसक्यो। के गर्नुहुन्छ फाइल खोलेर?
भनेपछि यहाँ त बार्गेनिङ चल्छ होइन, सत्ता भागबन्डा चल्छ।
खाली बार्गेन। अनि सेक्युरिटी प्रेस खरिदमा गोकुल बाँसकोटाको 74-75 करोडको फाइल के हुन्छ? त्यो पनि त फाइलै होला नि, खोल्नुपर्ने होला।
त्यसो भए जनताको आँखामा छारो हाल्ने काम मात्रै गरेका छन् यिनीहरूले, कस्तो लोकप्रियता पाउनका लागि।
जनताको आँखामा छारो हाल्ने मात्रै होइन, जनताको निरीहतासँग खेलबाड गरिरहेका छन्। अहिले मैले जति कुरा भने जनताले देखाएको छैनन्, यी मिटर ब्याजीले देखाएको छैनन्, यी लघुवित्तले देखाएको छैनन्, सहकारीले देखाएको छैन, यत्रो सुन तस्करी हुँदो रहेछ भन्ने कुरा देखाएको छैन।
तर प्रचण्डले त भन्नुभएको छ नि त, म नमर्दासम्म यो देशमा उथलपुथल भइरहन्छ।
हो, योभन्दा गैर जिम्मेवार यस्ता पनि कुनै मदारीको बाँदर नचाउने चटकै जस्ता हुन्छन्। तपाईँ म जीवित छौन्जेल, राज्य सत्तामा बसुन्जेल देशको स्थिरता, सुशासन, समृद्धि, यो संविधानलाई अक्षरशः कायम गरेर पो छाड्छु भन्ने। म अस्थिर हुँ, आज छेपारो, आज राममणिकोमा जान्छु, भोलि हरामकोमा जान्छु, पर्सि श्यामकोमा जान्छु, अहिले भगवान्को मन्दिरमा गएर घन्टी बजाउँछु, भरे होइन भगवान् भनेर त चुतिया हो भनेर लात्ताले पनि दिन्छु। यस्ता पनि हुन्छन्।
त्यसो
कस्तो कस्तो चरित्र होला त्यो त्यसो भन्ने मान्छे।
भए प्रचण्ड ओली लगायत अहिलेको गठबन्धनबाट आशा गर्ने केही अपेक्षा गर्नु न तपाईँ?
जब राज्य प्रणाली नै आश लाग्दो छैन, त्यसका पात्र र चरित्रबाट तपाईँ के आशा गर्नुहुन्छ?
होइन, हरेक पटक प्रणालीलाई दोष दिएर उम्किन मिल्छ तपाईँ जस्तो जिम्मेवार व्यक्ति?
म होइन, म उम्किया होइन, भएको त्यही छ। मैले भनेको कुरा होइन भन्नुहोस् न।
गणतान्त्रिक व्यवस्था जस्तो सर्वश्रेष्ठ व्यवस्था के हुन सक्छ भनेर त भनिन्छ नि त।
एकछिन न, देश परिस्थिति अनुसार राजा महेन्द्रले एकचोटि प्रजातन्त्रको परिभाषाको बारेमा कुरा गरेका थिए। प्रजातन्त्र भनेको जुन राज्य प्रणालीले त्यस देशका जनताको सर्वोत्तम हित र कल्याण गर्न सक्छ त्यो देशका लागि त्यही प्रजातन्त्र हो भनेर भनेका थिए। भने अहिले संसारमा साम्यवादी देश चीन अमेरिकाभन्दा ठुलो प्रजातन्त्र भएको देशमा त्यसको बराबरीको शक्तिमा पुग्यो त। अब तपाईँ हामीले भने जस्तो चीनको कम्युनिस्टहरू त्यो चिनियाहरूका लागि त्यो आफ्नो सम्प्रभुता, देश हित कल्याण संसारमा शक्तिशाली भएको उनीहरूका लागि त्योभन्दा ठुलो प्रजातन्त्रहरूको के हुन्छ? त्यसै कारण गणतन्त्र भन्ने बित्तिकै गणतन्त्रले गर्ने होइन नि, गणतन्त्रका पृष्ठपोषक हुँ भन्ने त्यसका पात्रहरूले गर्ने काम हो। तर जब यिनै पुष्पकमल दाहाल होइनन्, यो निर्वाचन प्रणालीले कसैको पनि बहुमत नआउने भयो, यो समानुपातिक कि समानुपातिकवाला पुनर्विचार गर्नुपर्छ। यिनै बाबुराम भट्टराई होइनन्, यिनै पुष्पकमल दाहाल होइनन्, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्छ। यिनै शेरबहादुर देउवा होइनन्, 94% ओमकार परिवार बस्ने देशमा हामी हिन्दू राष्ट्र धर्मनिरपेक्ष संविधान लेखेर कसरी चल्छ? यिनै केपी शर्मा ओलीजी होइनन्, हामी त सर्वहाराको अधिनायकवाद मान्ने हौँ भनेर पशुपतिमा 100 केजी सुनको जलहरी चढाउने, अनि त्यहाँबाट तपाईँ कसलाई चाहिँ दोष दिनुहुन्छ? यी काम गर्ने मान्छेलाई दोष दिनुहुन्छ कि यो संविधानलाई, कि यो प्रणालीलाई? यसकारणले प्रणाली जस्तो बनाउनु भएको छ त्यस अनुसारको यो क्रियाकर्म हो। यसको कि मैले सधैँ भन्ने गरेको छु कि यो प्रणालीको निरन्तरता अन्त्य हुनुपर्छ, होइन भने सम्प्रभुताको निरन्तरता त भन्न सकिन्न के हुन्छ।
त्यसो भए नवनियुक्त मन्त्रीहरूबाट पनि आश गर्न सकिँदैन। अब प्रधानमन्त्रीबाटै आश।
तिनै मान्छे हुन् त्यही प्रतिनिधि सभामा, त्यही पार्लियामेन्टमा बसेको। हिजो तपाईँ मन्त्री बस्नु भएको थियो, अहिले म मन्त्री बसेँ। हिजो तपाईँ एउटा ठगबन्धनमा हुनुहुन्थ्यो, अहिले अर्को ठगबन्धनमा छ।
हिजोको गृहमन्त्री आज परराष्ट्र मन्त्री हुन्छ, तात्विक भिन्नता केही फरक हुन्न।
यसै कारणले गर्दाखेरि केही अर्थ छैन। र फेरि पनि मैले भने, नेपाली जनताले तपाईँलाई शासन चलाउने बहुमत दिनु नै भएको छैन र तपाईँ अराजनीतिक गठबन्धन गरेर सरकार चलाउनुहुन्छ। तपाईँ कम्युनिस्ट, म काङ्ग्रेस। तपाईँ धर्मनिरपेक्षतावादी, म धर्मसापेक्षतावादी। तपाईँ हिन्दू राष्ट्र मान्ने, ऊ नमान्ने। अनि उसले जनयुद्ध महान उपलब्धि हो भन्ने, उसले होइन जनयुद्ध भनेको हत्या हो भन्ने। अनि तर ठगबन्धनमा चाहिँ बस्ने भने सत्ता दोहन गर्ने भन्दा बाहेक अरू के छ? यो गएको मङ्सिर 4 गते अथवा पुस 10 गतेदेखि अहिलेसम्म जम्मा 3वटा विधेयक पास भयो। राष्ट्रको सम्पत्ति, जागिर, तलब, यिनीहरूका भत्ता, सुविधा, मोटर गर्दाखेरि कति अर्ब खायो होला यी 275 जनाले। यी 275 प्लस त्यो राष्ट्रिय सभाका 59ले जनताले के पायो? त्यसैले एकदम सर्वोत्कृष्ट भनेर होइन, तपाईँलाई कसैलाई त्यही कुराले, त्यही प्रक्रियाले, त्यही कामले करोडपति बनाउँछ, कसैलाई त्यही उद्योग धन्दा कल कारखाना चल्दाखेरि चाहिँ तपाईँ आफू भएको पनि सम्पत्ति सिद्धिएर टाट हुनुहुन्छ भने त्यसलाई प्रयोग गर्ने, चलाउने र यो राष्ट्र निर्माण गर्दाखेरि त्यतिखेरदेखिको हाम्रो सभ्यता संस्कृतिलाई तहस नहस पार्ने काम गरेर अनि राज्य चलाउँछु भन्ने। त्यसैले यो नेपालको लागि उच्चतम राज्य प्रणाली होइन भनेर भने हो मैले।
अब जुन हिसाबले अहिलेको यो गठबन्धन बन्यो नि, यसप्रति भारत र चीनको छिमेकी राष्ट्रहरूको उनीहरूको हेराइ कस्तो हुन सक्छ?
मलाई लाग्छ हिन्दुत्वको हिसाबले हामी वामपन्थी गठबन्धनमा गयौँ। हामी यो धर्म भनेको अफिम सफिम हो भन्ने बित्तिकै भर्खरै अस्ति अयोध्याको राम मन्दिरवाला घटना र त्यसमा 40 अर्ब के अरे 1 अर्ब भारतीयहरूको संलग्नता र हामी 3 करोड चान्चुनको हिसाबले गर्दा मलाई लाग्छ सर्वहाराको अधिनायकवादवाला राज्य व्यवस्थालाई साथ गर्ने कुरा हुँदैन। अब जहाँसम्म चीनवाला कुरा तपाईँले भन्नुभयो, तपाईँहरूसँगै कुरा गर्दा एमसिसी पास गर्ने कुरामा डोनाल्ड लू त्यतिखेर नेपाल आएर 5वटा कुरा भन्नुभयो। एमसिसी संशोधन हुँदैन, एमसिसी जस्ताको तस्तै पास गर्नुहोस्, एमसिसीमा हामी म्याद थप्दैनौँ, नेपालले एमसिसी पास गरेन भने हामी अमेरिकाको नेपाल नीति परिवर्तन गर्छौँ, त्यतिले पनि भएन भने नेपाल चीनतर्फ ढल्केको छ भन्ने कुरा हामी मान्छौँ भन्दाखेरि त्यो डोनाल्ड लूले त्यो भनेको 2 महिना पुग्दा नपुग्दै तपाईँले 78 फागुन 15 गते मध्यरातमा त एमसिसी सबै काङ्ग्रेस एमाले माओवादी भएर पास गर्नुभयो। माओवादीहरू त धर्म भनेको अफिम हो भनेर किरियापुत्री बसेको बाहुनलाई गाईको मासु मुखमा कोच्याए हामी धेरैचोटि भनिराखेका छौँ। नेपाली काङ्ग्रेसको महासमिति बैठकले के भन्यो भने धेरथोर जे होला 40% माओवादीकै देवगुरुङ लगायतका मान्छेहरू, माओवादीकै पार्टीका मान्छेहरू नेपाली काङ्ग्रेसले त हिन्दू राष्ट्रको माग गर्यो, जुन कुरा त्यो संविधानको पनि विरुद्ध छ र यो गठबन्धनको भावनाको पनि विरुद्ध छ भनेपछि फेरि नेपाली काङ्ग्रेसको बैठकमा तपाईलाई गठबन्धनमा बसेर सत्तामा सत्तारोहण गर्ने नैतिक राजनीतिक बल किन पुर्याइराख्ने? एक प्रचण्डको साइडबाट। र दोस्रो कुरा, उहाँले नेपाली काङ्ग्रेसको महासमितिले आफू बहाल रहेको उप प्रधानमन्त्री पदको मानिस पूर्णबहादुर खड्काजीले जनयुद्ध त अपराधजन्य कुरा थियो, भन्यो जुन जनयुद्धमा 17,000 नेपाली जनता मारिए र त्यसैको आडमा गणतन्त्र आयो भनेर तपाईहरू सहमत हुनुहुन्थ्यो, अहिले तपाईले जनयुद्धलाई अपराध भन्नुभयो र त्यो जनयुद्धलाई अपराध तपाईले मात्रै भन्नु भएन, नेपाली काङ्ग्रेसले मात्रै भन्नु भएन, सम्मानित सर्वोच्च अदालतले पनि जनयुद्ध भनेको यो संविधानको विषय पनि होइन, संविधानमा पनि छैन र नेपाली जनताले नेपाली जनताको विरुद्धमा जनयुद्ध गर्नुपर्ने कारण पनि छैन भनेर फागुन 1 गतेको विधालाई रद्द गरिदियो। र त्यसै गरेर हिन्दू राष्ट्रको माग आयो, त्यसले गर्दा फेरि अर्को परिस्थिति सिर्जना भयो। त्यसै गरेर राष्ट्रिय सभा अध्यक्षको लागि नेपाली काङ्ग्रेससँग कृष्णप्रसाद सिटौलालाई अध्यक्ष बनाउने सहमति भएको थियो भने पनि अब नेकपा माओवादीले आफ्नै अध्यक्ष उठाउने, आफ्नै उम्मेद्वार उठाउने, किनभने नेपाली काङ्ग्रेसले चाहे त्यो कोशी प्रदेशको मुख्यमन्त्रीको कुरा होस्, चाहे कोशी प्रदेशमै कृष्णप्रसाद सिटौला चुनाव जित्ने, तर चम्पादेवी कार्की भन्ने, चम्पा कुमारी कार्की भन्ने चाहिँ माओवादीको उम्मेद्वार चाहिँ हार्ने, त्यसकारणले गर्दाखेरि पनि चाहिँ यो गठबन्धन निरन्तरता नरहने कुरा हो। यही मन्त्री परिषदमा रहेका काङ्ग्रेसका मन्त्री जो झन्डा हल्लाएर टेरामक्स प्रकरणमा अख्तियारमा बयान दिन जान्छन् र तिनीहरूलाई राजीनामा गराउनका लागि शेरबहादुरजी तयार हुनुहुन्न। अनि त्यसै गरेर सरकारी संस्थाको निजीकरण गर्ने कुरा 48-50 सालमा जे कुरा सरकार सारा यो छाला जुत्ता कारखाना भन्नुहोस्, वीरगञ्ज चिनी कारखाना भन्नुहोस् अथवा जे जे भन्नुहोस्, हाम्रा ट्रली बस रस जे जे छन्, हेटौँडा कपडा, ती सम्पूर्णलाई बेचेर नेपाली काङ्ग्रेसले के गर्यो, आफ्ना आफ्ना मान्छेलाई बेचेर पोस्यो, तर उद्योग चाहिँ चलेनन्। उद्योग समाप्त गर्ने त काङ्ग्रेस हो नि। अनि तर
समाप्त नगरेको भए झन् मुलुक टाँट पल्टिन्थ्यो भनेर त अहिले आएर भनिरहेछन् कङ्ग्रेसका नेताहरू।
हो त्यसैले गर्दाखेरि अब माओवादी र एमालेवालाहरू चाहिँ के भन्ने भयो भने तपाईलाई उद्योग बेचेपछि सरकारको स्वामित्वबाट तपाईँको स्वामित्वमा भएपछि उद्योग चाहिँ चल्नु पर्यो नि त। निजी क्षेत्रको उद्योग चल्यो? चलेन। वीरगञ्ज चेरी कारखाना चल्यो? चलेन। बाँसबारी छाला जुत्ता चल्यो? चलेन। तपाईँले त उद्योगै समाप्त गर्नुभयो। उद्योग बेच्ने मात्रै होइन, तपाईँले त उद्योगै समाप्त पार्नुभयो। क्यामेरा फ्याक्ट्रीले क्यामेरा बेच्ने मात्रै होइन कि क्यामेरा फ्याक्ट्री नै समाप्त पारिदियो जहाँ उत्पादनै हुँदैन। भनेपछि यो चाहिँ 2048-50मै असफल भएको आर्थिक नीति जे थियो, अहिले अर्थमन्त्री भएको यो प्रकाश शरण महतले त्यही कुरालाई लिएर आयो र प्रधानमन्त्रीको निर्देशन अथवा प्रधानमन्त्री लगायत मन्त्री परिषदको गतिविधिलाई चाहिँ इन्कार गरेर मिचेर थिचेर गए। यी सबै कुरा र छाला जुत्ता कारखानाको यो अरुण चौधरीवाला घटना परिस्थिति, यी सम्पूर्ण आन्तरिक कुराले गर्दाखेरि के भयो भने नेपाली काङ्ग्रेससँगको गठबन्धनमा बस्नका लागि कि सधैँ नेपाली काङ्ग्रेसको दासत्व स्वीकार गर्नु पर्यो कि होइन भनेदेखि गठबन्धनमा पुनर्विचार त गर्नु पर्यो नि। र आउने निर्वाचनमा गठबन्धन नगर्ने नेपाली काङ्ग्रेससँग, किनभने रुख चिन्हमा मान्छेले मत हाल्न पाएनन्, आफ्नै नेपाली काङ्ग्रेसका कार्यकर्ता मार्ने माओवादीलाई भोट हालेर नेपाली काङ्ग्रेस कहिले सत्तामा पुग्छ भन्ने कुरा भएपछि अब यो गठबन्धनमा जति रहन्छ माओवादी त उति समाप्त हुँदै जान्छ। 32 सिटबाट यो त 12, 13, 14, 15 मा पुग्ला भनेको कारणले गर्दाखेरि यिनीहरू वामपन्थी गठबन्धनमा गएका हुन्। यो आन्तरिक कारण भयो। अब अर्को कुरा, अहिले भारतमा आम निर्वाचन हुँदैछ। भारतमा भएको आम निर्वाचनमा अस्ति अयोध्यामा राम मन्दिरको उद्घाटनका कुरालाई लिएर भारतका झन्डै 1 अर्ब हिन्दूहरू वर्तमान राज्य सत्ताको पक्षमा छन् भए भन्ने अब अहिले त्यो प्रक्षेपण छ। र नेपाली काङ्ग्रेसले त्यही हेरेर आफ्नो महासमितिको बैठकमा हिन्दू राष्ट्रको एजेन्डालाई उठायो।
अनि त्यो हिन्दू राष्ट्रको एजेन्डालाई उठाउँदा नेपालमा हिन्दू राष्ट्र भयो भने त एमसीसी पास गर्नेहरू क्रिस्चियनिटीको यो सुदन किराँतीवालाहरूको मान्यतावाला मान्छेहरू कहाँ पुग्छन्? तिनीहरू त ध्वस्त हुन्छन्। र मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, अमेरिकाका वर्तमान परराष्ट्र मन्त्री एन्थोनी ब्लिङ्कनले धर्म सम्बन्धी अमेरिकाको सन् 2023 को रिपोर्टमा नेपालमा क्रिस्चियनहरूलाई अत्यन्त कठोरताका साथ व्यवहार आदि इत्यादि गरिन्छ भनेर भन्दै गर्दा र भारतको बलमा नेपालमा हिन्दू राष्ट्रको स्थापना गर्नलाई भारतको शक्ति पनि लागेको छ भनेर उहाँहरूले भन्दै गर्दा अनि नेपाली काङ्ग्रेस त्यो हिन्दू राष्ट्रको पक्षमा भएपछि अब क्रिस्चियनिटी नमान्नेहरूलाई हतकडी लगाउँछु भन्ने सुदन किराँतीहरू कहाँ पुग्ने भए? त्यति मात्रै होइन, एमसीसी पास गर्ने कुरामा यही गिरिराजमणि पोखरेल, यही देव गुरुङ लगायतका मान्छेहरू एमसीसी पास हुनुभन्दा त हामी खरानी हुन्छौँ, तर एमसीसी पास गर्न दिन्नौँ भनेको कुरालाई उहाँहरूले एमसीसी त पास गर्नुभयो। एमसीसी के भनेर पास गर्नुभयो? फेरि ध्यानपूर्वक सुन्नका लागि म निवेदन गरिराखेको छु। उहाँहरूले व्याख्यात्मक टिप्पणी भन्नुभयो। व्याख्यात्मक टिप्पणी भनेर यहाँ देश दुनियाँ जनतालाई त ढाँट्नुभयो, ठग्नुभयो, तर एमसीसीसँग सम्बन्धित विवाद सर्वोच्च अदालतमा जे अहिले छ त्यसमा एमसीसी कार्यालयले जवाब पठाउँदा एमसीसी नेपालको कानुनभन्दा माथि छ भने तपाईँले व्याख्यात्मक टिप्पणीमा के भन्नुभयो? होइन, एमसीसी नेपाल कानुन अन्तर्गत छ, त्यसैले हामीले पास गर्यौँ भन्नुभयो। अब अर्को सैद्धान्तिक कुरा म तपाईँलाई निवेदन गर्छु। सन्धि भनेको दुईटा राष्ट्रको बिचमा हुन्छ। सन्धि सम्झौता जे जे गर्नुहोस् समझदारी भने तपाईँ सम्प्रभु सम्पन्न देश, म सम्प्रभु सम्पन्न देश नेपाल, तपाईँ अमेरिका, तपाईँ र मेरो बिचमा कुनै समझदारी भयो भने त्यसमा नेपालको कानुन लाग्यो भने नेपालको कानुन अमेरिकाले मान्नुपर्छ? होइन। अमेरिकाको कानुन लाग्ने हो भने अमेरिकाको कानुन नेपालले मान्नुपर्छ। त्यसै कारणले स्थानीय कानुन म्युनिसिपल ल भन्दा सन्धि सम्झौताका व्यवस्थाहरू ती कानुनभन्दा बलिया हुन्छन् र तिनीहरू लागू हुन्छ। नेपालको कानुनसँग बाज्यो भने कानुन चाहिँ खारेज हुन्छ, सन्धि चाहिँ लागू हुन्छ। अब अहिले एमसीसी कार्यान्वयन गर्नुपर्ने बेलामा तपाईँ आउनुभयो। एमसीसी कार्यान्वयन गर्नुपर्दा त अब यसमा यो त अमेरिकाको कानुन, अमेरिकाको वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी भनेको त्यो चर्चको घन्टी हो कि मन्दिरको घन्टी हो? यस कारणले गर्दा अहिले पनि मैले
भनेपछि रासोपा सरकारमा यो गठबन्धनमा जानु उचित थियो कि थिएन?
होइन, रासोपा जानु उचित थियो।
रासोपाबाट त धेरैले अपेक्षा गरेछन् नि त, रवि लामिछाने गृहमन्त्री बनेपछि चमत्कार हुन्छ भन्ने त धेरै छन् यहाँ।
रासोपा होइन, रासोपाबाट मलाई लाग्छ अहिले म हेर्दै थिएँ तोसीमा कार्की भन्ने तिनीहरूकै मान्यले सरकारमा जाने कुरामा पार्टीमा कुनै छलफल पनि भएको होइन, केही पनि भएको होइन र हामी सरकारमा गएर जनताको अपेक्षा हामीले पुरा गर्न सक्दैनौँ। किन?
तर स्वयं रवि लामिछानेले त भनेका थिए नि त, 84 नहुँदै हामी कुनै पनि गठबन्धनमा जाने छैनौँ भनेर विगतमा भनेको आफ्नै कुरालाई।
एकछिन, त्यसैले होइन, त्यसैले म तपाईँलाई फेरि पनि भन्दैछु, अहिले रवि लामिछाने गृहमन्त्री नै हुनुहोला, टेरामक्स प्रविधिको भ्रष्टाचार के गर्नुहुन्छ? नेपाली नागरिकलाई भुटानी बनाएर बेचेको प्रकरण के गर्नुहुन्छ? सुन तस्करीवाला तपाईँ के गर्नुहुन्छ? टोपबहादुर रायमाझी, कृष्णबहादुर महरावाला यी सुनका घटनाहरू तपाईँ के गर्नुहुन्छ? यी सम्पूर्ण कुरामा त सबै राज्य सत्ताको गठबन्धनका ताबेदारहरू छन्। जसपा बाह्रमा भएको चाहिँ माओवादी र मधेसवादीहरूको द्वन्द्वको कारणले 27 जना मान्छे मारेको त्यो अपराधको कुरा त रवि लामिछानेले मेटाउन सक्नुहुन्छ? तपाईँको आफ्नै दुईवटा राजधानीको मुद्दा अदालत नेपाल सरकारको फाइल अहिलेसम्म एटर्नी जनरलको अफिसमा छ, के गर्नुहुन्छ? यस कारणले गर्दाखेरि तपाईँले जुन यो सबै जे देखिराख्नु भयो, तपाईँहरू अस्ति नागरिक अभिनय के अरे नागरिक जागरण कार्यक्रममा हिँड्दाखेरि पोखरातिर त तपाईँको कार्यक्रममा खोयाले जुत्ताले के केले तपाईँहरूलाई हिर्कायो होइन भने, अनि अहिले तपाईँ गृहमन्त्री भएर यो सम्पूर्ण यो मिटर ब्याजी, यो सहकारीवाला कुरा के गर्नुहुन्छ तपाईँ? तपाईँको क्षमता छ? र फेरि अर्को कुरा, किन यो सहकारी मिटर ब्याजीवाला यो कुरा भइराखेको? कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन एमसिसीको प्रयोगमा भनेको कुरालाई त तपाईँले सही गर्नुभएको छ नि। अनि त्यो एमसिसीको कार्यान्वयन गर्ने अहिले जे जे काम कार्यवाही भइराखेका छन्, अस्ति एन्टोनियो गुटेरेस आएर हाम्रो भगवान बुद्धको जन्मस्थल लुम्बिनी रामग्राम अथवा त्यहाँ बुद्धको अस्थि धातु आदि इत्यादि जे जे राखेको थियो त्यसलाई 99 वर्षको लिजमा दिने पश्चिमा अथवा क्रिस्चियनिटी धन्दाको प्रमोसन गर्ने काम सुदन किराँतीजीहरूले गर्नुभयो। त्यसलाई पार्लियामेन्टले रद्द गरिदियो, त्यो ठेक्का आदि इत्यादि तैँले अगाडि बढाउन पाउँदैनस्। र त्यही सुदन किराँतीले लक्ष्मी पुन भन्ने मान्छेलाई पशुपति क्षेत्र विकास कोषको कार्यकारी बनाउँदाखेरि अदालतले त्यसलाई बदर गरिदियो। भनेपछि अब यो सम्पूर्ण कुराको परिदृश्यले गर्दाखेरि त नेपालमा हिजो एमसिसी को काम कार्यवाही गर्दा होस्, 12 बुँदे समझदारी गर्दा होस्, गणतन्त्र कार्यान्वयन गर्छु भनेर भनिएको कुरामा भन्नुहोस्, केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेको कुरामा फैसला लेख्दाखेरि बजार हल्ला चले अनुसार होइन यहाँ त लाखौँ डलरको तलमाथि भयो भन्ने कुरा चलेको कुरा होस्, र त्यतिखेर 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरिसकेपछि चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुख केयुएचओ नेपाल आउँदा पुष्पकमल दाहाल र केपी शर्मा ओलीलाई मिलाउन उहाँहरूले सक्नु भएन। तर अहिले जब नेपाली काङ्ग्रेसको महाधिवेशनले धर्मको बारेमा यो कुरा गर्यो, जनयुद्ध भनेको अपराध थियो भनेर जे उनीहरूले निर्णय गरे, राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसलाई आउनबाट रोक्ने भए, टेरामस प्रविधिमा मोहन बस्नेत जस्ता मान्छेहरू भ्रष्टाचारको मुद्दामा बयान दिनको लागि गए, अनि बालकृष्ण खाँडवाला गतिविधि हामीलाई थाहा छँदैछ, अनि रामशरण महत 48-50 सालमा फेल भएको निजीकरणको कुरालाई अगाडि लिएर हिँडे गर्दा यो सम्पूर्ण कुराले गर्दाखेरि अब पश्चिमा शक्तिले बोक्नु पर्यो। त्यसैले गर्दाखेरि यो गठबन्धनको यो अवस्था भयो।
तर हिजोको दिनमा तत्कालीन समयमा तपाईँले अध्ययन गर्दाखेरि नेकपा सरकार ब्रेक हुँदाखेरि जुन हिसाबले चीन र भारतको प्रभाव देखिन्थ्यो, उनीहरूले त्यो नेकपा सरकारलाई जोगाइराख्नको लागि जुन हिसाबले भूमिका खेलेका थिए, लबिङ गरिरहेका थिए, त्यो प्रभाव देखिएन नि त। अहिले कङ्ग्रेससँगको माओवादीको गठबन्धन ब्रेकडाउन हुँदाखेरि उनीहरूको प्रभाव नदेखिएको हो अहिलेको समय।
होइन, मैले तपाईँलाई अहिले एमसिसी लगायतका जे कुराहरू भने सबै कुरा देखिनुपर्छ जरुरी छैन नि। त्यतिखेर केयुएचओहरू नेपाल आउनुभयो, उहाँहरूले त्यो कुरा भन्नुभयो, उहाँहरू आउँदा जाउँदा यो सारा कुरा देखियो होला। तर अहिले जुन कुरा मैले तपाईँलाई भने यो होइन भने नेपाली काङ्ग्रेसले नेपाललाई हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने कुरा भन्ने अनि जनयुद्ध चाहिँ अपराधजन्य क्रिया हो भन्ने कुराले गर्दाखेरि जुन जनयुद्धको बलमा तपाईँले गणतन्त्र ल्याउनु भयो र यो संविधान आयो भनेर तपाईँहरू भन्नुहुन्छ, अहिले गणतन्त्र आएको संविधानको कार्यान्वयन हुन लागेको छैटौँ सातौँ वर्षमा मात्रै नेपाली काङ्ग्रेसलाई थाहा भयो हिन्दू राष्ट्र र जनयुद्ध भन्ने अपराध थियो भनेर। तर अब फेरि यो अहिले नेपालको शान्ति क्षेत्रको प्रस्ताव चाहिँ रद्द गर्ने अनि एन्टोनियो गुटेरेस आएर चाहिँ शान्तिको लागि काम कार्यवाही गर्नका लागि प्रार्थना गर्ने, सत्य निरूपण तथा मेलमिलाप आयोग 17 वर्षसम्म तपाईँहरू नबनाउने, अहिले टिआरसीमा समझदारी हुन लागेको अवस्था हुँदाखेरि चाहिँ अब सबै वामपन्थीहरू एक ठाउँमा बसेको चाहिँ देखाउने, तर सत्य निरूपण तथा मेलमिलाप आयोगमा बनेको विधेयकमा सहमति गर्ने, नेपाली काङ्ग्रेस चाहिँ फेरि त्यो सहमतिबाट हट्ने, हिजो सरकारमा हुँदा हुन्छ भन्ने अहिले हट्ने भनेपछि यसमा यति सबै कुरालाई हेर्दा के देखिन्छ? जे देखिन्छ त्यो भन्ने हो। र अर्को कुरा, यो राज्य प्रणाली अन्तर्गत यो संविधान अन्तर्गत दुईचोटि निर्वाचन भयो, आम निर्वाचन गएको पहिलो निर्वाचनमा पनि कुनै राजनीतिक दलले सरकार चलाउने अनुमति पाएनन्, बहुमत पाएन।
अहिले मङ्सिर 4 गते भएको निर्वाचनमा पनि कुनै पनि राजनीतिक दलको बहुमत छैन भने यो हो
भनेपछि यो व्यवस्थामा त यस्तै हुँदो रहेछ, एउटाले मात्र सरकार चलाउन नसक्ने।
भने अब एउटा मात्रै दलले राजनीतिक राज्य सत्ता चलाउन नसक्ने, जनताले बहुमत प्रदान नगर्ने, अनि गठबन्धन भनेपछि चाहिँ ठगबन्धन हुने, सत्ताको लागि जे पनि गर्ने, अहिले न्यार गर्ने होइन, यो त बालकोट गएर बसे हुन्छ भन्ने होइन, म त्यो बालकोट जानु पर्यो भने त बरु आफ्ना हात खुट्टा काटिदिन्छु भनेर बस्नेहरू अनि फेरि अहिले आउने, यो सबै कुराले गर्दा यसको नतिजा यो राज्य प्रणालीको जे संविधान, जे राज्य व्यवस्था तपाईँले ल्याउनु भएको छ, देशमा शान्ति, सुशासन, स्थिरता भन्ने कुरा त यो राज्य व्यवस्था छौन्जेल त नहुने रहेछ नि त। सधैँ बाह्य शक्तिको चलखेल,
भनेपछि जुन गठबन्धन आए पनि, जुन प्रकारको सहमति भए पनि त्यसले निचोड दिँदैन कि
त्यसले निचोड दिँदैन। किन दिँदैन भने तपाईँ आफ्नै ताकत र बलमा हुनुभएको होइन। मैले सधैँ भन्ने गरेको छु, अहिले रासोपा भन्ने पार्टी सरकारमा जाने
गृह मन्त्रालय रवि लामिछाने,
जाने जाने, तर जिबी राईलाई रेड कर्नर नोटिस जारी भएको छ, अनि त्यही जिबी राईको सहकारीको कार्यकारी सञ्चालक जे जे थियो रवि लामिछानेको हैसियत, अनि ऊ चाहिँ गृहमन्त्री हुने कसरी भयो?
अब उहाँ गृहमन्त्री भएपछि त फेरि सेटिङ मिल्ला नि त त्यति बेला।
हो, त्यसैले गर्दा नेपाली जनताको हितको लागि सरकार बनेको छ कि यसलाई बनाउनका लागि मैले भन्ने गरेको छु, सधैँ मैले यो जिज्ञासा राख्ने गरेको छु, यो यत्रा मान्छेहरूले के पनि गरेका रहेछन् भने तपाईँले ब्याङ्कबाट ओभरड्राफ्ट कर्जा लिनुभयो, अनि तपाईँले 2 करोड कर्जा लिनुभयो, त्यो 2 करोड मध्ये एउटा केही काम गर्छु भनेर कर्जा लिनुभएको थियो होला, त्यो 2 करोड कर्जा मध्ये 1 करोड चाहिँ मलाई ब्याजमा लगाउनु भयो। अब ब्याङ्कलाई 8% दिनुहुन्थ्यो होला, मलाई 36%मा कर्जा लगाउनु भयो, अनि त्यहाँ त्यसबाट बिचमा खानुभयो, अनि मैले 36% जब तिर्न सकिनँ ब्याङ्क त डुब्यो। अनि उता ब्याङ्क डुब्ने कुरा आउँदाखेरि होइन यो ब्याङ्कले चाहिँ ब्याजको दर बढायो, this and that आदि इत्यादि गर्यो भनेर यसरी डुबेका छन्। यो अवस्थामा रवि लामिछानेजीले कम्पनी रजिस्ट्रारको कार्यालयमा गरेको करोडौँको तमसुक त कान्तिपुर पब्लिकेसनमा सार्वजनिक भएकै हो।
भनेपछि अब उहाँ गृहमन्त्री भएपछि त सबै मिलाउनु होला नि त, आफू प्रतिकूलका सबै फाइलहरू अनुकूल बनाउनु होला, त्यो सम्भावना छ नि।
हो, फाइल होइन, फाइल अनुकूल चाहिँ हुँदैन। जे कागज तपाईँले लिखितम धनीका नाम गरेर दायाँ बायाँ गर्नुभएको छ, अब त्यो कागज त च्यातेर च्यातिँदैन नि। तपाईँले जे लिनु खानु भएको छ, तपाईँको ग्लोबल टेलिभिजन कि अथवा तपाईँका अरू के के काम कार्यवाही थिए, तिनीहरूमा भएको तपाईँको हिजोको जे गतिविधि छ त्यो त मेटेर मेटिँदैन नि। यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने यो अहिलेको गठबन्धन मलाई लाग्छ विश्वासको मत पाउने कि नपाउने ठेगान छैन। अहिले गठबन्धनभित्रकै यही रवि लामिछानेलाई नै अहिले यहाँ हेर्दैछु, नेपाली काङ्ग्रेसले जसै गरेर पनि अहिले अब विश्वासको मत त लिनुपर्छ फेरि प्रचण्डले।
भनेपछि सरकारले विश्वासको मत पाउनेमा पनि शङ्का देखिन्छ।
एकैछिन न, नेपाली काङ्ग्रेस सरकारबाट हटेपछि अब तपाईँ पुष्पकमल दाहालजीले विश्वासको मत त लिनु पर्यो। विश्वासको मत लिनका लागि यो गठबन्धनभित्रकै 4वटा 5वटा मध्येको एउटा संसदीय दलको नेतालाई त प्रधानमन्त्री हामी सघाउँछौँ भनेर नेपाली काङ्ग्रेस भन्न थाल्यो।
अहिले त नेपाली कङ्ग्रेसले त सरकारमा बहुमत पुग्न नदिनको लागि गम्भीर प्रयास पनि चालेको छ।
त्यही
तपाईँले भनेको कुरा हो नि त, ओलीलाई प्रधानमन्त्रीको अफरै गरिसकेको छ कङ्ग्रेसले।
भन्दैछु म तपाईँलाई। अनि त्यसैले गर्दाखेरि अब यो फेरि गठबन्धन टिक्दैन। अब ओलीलाई तपाईँले प्रस्ताव गर्नुभयो, ओलीलाई प्रस्ताव गर्नुभयो र अहिले पुष्पकमल दाहालजी सत्ताच्युत हुनुभयो भने अनि ओलीले पनि फेरि विश्वासको मत त लिनुपर्छ। ओलीले विश्वासको मत लिने बेलामा नेपाली काङ्ग्रेसले भोट हालेन, के गर्नुहुन्छ? यसैले यो प्रतिनिधि सभा फेरि पनि यसको अल्पायुको अन्त्य, र यो अल्पायुको अन्त्य किन भने मैले भने यो राज्य प्रणालीको निर्वाचन प्रणाली समानुपातिक बनाएको छ, के बनाएको छ, कसैको बहुमत नआउने, कसैले बहुमत नपाउने यो गणतन्त्र नेपाली जनताको गणतन्त्र छ रहेन रहेछ।
यसै कारणले गर्दाखेरि
मध्यावधि चुनाव हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
मैले त मङ्सिर 4 गतेको निर्वाचनको नतिजा पछि भनेको छु, तपाईसँगै धेरै पटक भनिसकेको छु, कुन पार्टीलाई नेपाली जनताले आफूमाथि शासन गर्ने अनुमति दिए भन्नुहोस् त? तपाईलाई मैले नेपाली जनतामाथि अथवा नेपाली जनताले तपाईँ पार्टीको अध्यक्षलाई नेपाली जनतालाई कर उठाउने शासन चलाउने अनुमति छ? अनि तपाईहरू सबै भ्रष्टाचार, हत्या, लुट। अस्ति विशेष अदालतको फैसला सुन्नु भएन तपाईँले? विशेष अदालतको फैसलाले के लेख्यो भने गैर कानुनी निर्णय गराएर ललिता निवासको जग्गा हिनामिना प्रकरणमा दीप बस्नेत लगायतका मान्छेहरू दोषी हुन्छन् भनेर फैसला गर्यो अदालतले। के भन्यो? फेरि पनि भन्दैछु म, गैर कानुनी निर्णय गराएर निर्णय गर्ने को? मन्त्री। अनि त्यो निर्णय गर्ने मन्त्रीलाई चाहिँ तपाईँले 136 रोपनी भन्दा बढी जग्गा गैर कानुनी निर्णय गराएर भ्रष्टाचार गरेको भनेर 76/10/22 मा यो फैसला भयो। निर्णय गराएर, म निर्णय गराउनलाई फाइल बोकेर तपाईँ कहाँ गएँ, तपाईँले हुन्छ भनेर नलेख्या भए त निर्णय हुँदैन थियो नि। अब तपाईँ चाहिँ अपराधी हुनु भएन, म चाहिँ भएँ। अनि यसैले गर्दा यो गठबन्धन होइन कि ठगबन्धन, एउटा टाउको काट्ने अर्को टाउको जोड्ने। अनि पहिलेको ठगबन्धनमा त एउटा राजावादी अर्को गणतन्त्रवादी। अब अहिले त 2028 सालदेखि मान्छे मारेर पुँजीवादीहरूलाई मारेर सर्वहाराको अधिनायकवाद ल्याउनुपर्छ भन्ने प्रचण्ड केपी ओलीजी र प्रचण्डजी मिलेकै भए पनि अब पशुपतिमा सुनको जलहरी चढाउनको लागि त फेरि भ्रष्टाचारका अनन्त श्रृङ्खला, सेक्युरिटी प्रेसका अनन्त श्रृङ्खला, यी सबै कुरालाई हेर्दाखेरि गिरिबन्धु टी स्टेट 42 अर्ब गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्ने कुरामा त्यो जग्गाको मूल्य त्यो गर्ने को अहिले नयाँ भनेको गठबन्धन नेकपा एमाले। कसरी तपाईँ यसको निरन्तरता देख्नुहुन्छ? यो किन भयो? यो राज्य प्रणालीले भयो। यो राज्य प्रणालीमा नेपाली जनताको समर्थन छैन भन्ने कुरा निर्वाचनमा कसैलाई बहुमत दिएनन्, राजाको अभिनन्दन लगायतका यी गतिविधिहरू र हरेक कुरामा हरेक क्षेत्रमा आन्दोलन, सहकारीको।
राप्रपाले त भनिसक्यो नि, अबको आन्दोलनमा झन् सहजता, झन् अनुकूल बनाइदियो अहिलेको यो गठबन्धनले, अहिलेको यो भनेको छ।
अनि यो गठबन्धनले भन्दा पनि यो राज्य प्रणालीको संविधान निर्माता जसको बलमा तपाईँले यो संविधान बनाउनु भयो, नेपाल कृषि प्रधान देश, अहिले पनि तपाईँ आफ्नो गाई भैँसीको दुध नबिकेर सडकमा दुध पोखेर विरोध जनाउँदै हुनुहुन्छ। दुग्धजन्य पदार्थ भारतबाट आयात गर्नका लागि चाहिँ रोक लगाउनुहुन्न। अनि त्यो दुध चाहिँ खाने, अब हामी क्रेताले त सधैँ पैसा तिरेर खाएका छौँ, अनि त्यो किसानले चाहिँ किन पैसा पाएन? मेरो किसानको चाहिँ गोलभेडा मेरो किसानले, नेपाली किसानकोले नबिक्ने, भारतको गोलभेडा चाहिँ जति पनि बिक्ने, विषादी मिसाए पनि हुने, त्यो परीक्षण गर्न पनि, विषादी परीक्षण गर्न पनि नपाउने भने यो राज्य प्रणाली नै नेपाली जनताको प्रणाली होइन। यसकारणले तपाईँ जुनसुकै ठगबन्धन बनाउनुहोस्
तर यही राज्य प्रणालीमै अवस्था बदल्छौँ जनताको भनेर त नयाँ दललाई हेऱ्यौँ नि त हामीले, राप्रपालाई त रासोपालाई त हेर्नै बाँकी छ नि, किन अहिले नै इभ्यालुएट गर्ने?
होइन। तपाईँले रासोपालाई अस्ति गृहमन्त्री हुँदा हेर्नुभयो कि भएन?
छोटो समय थियो त्यो बेला त जनताले धेरै
छोटो समय होइन, छोटो समय होइन आरो खबर।
होइन नि।
तपाईँ आफै दुईटा नागरिकताधारी त हो रहेछ नि त, तपाईँ आफै दुईटा पासपोर्ट त बोक्नु हुँदो रहेछ नि त, तपाईँ नि जिबी राईसँगको सहकारीमा संलग्न त हुनुहुँदो रहेछ नि त, तपाईँकै बारेमा छानबिन सिआइबीले सुरु गर्यो भन्ने कुरा त 15 दिन 20 दिन अगाडि आम सञ्चारमा, सार्वजनिक सञ्चारमा आएनन् भने। अनि अहिले मैले भने रासोपाकै तोसीमा कार्की भन्ने एकजना मान्यले होइन सरकारमा जाने कोनी के गर्ने पार्टी साटीवाला कुरा कुनै छलफल भएकै छैन भने। अनि तपाईँले चाहिँ अब यो सबै जति अहिले मैले भने गिरिबन्धु टी स्टेट होस् कि ललिता निवास प्रकरण होस् कि सुन प्रकरण होस् कि अथवा बालकृष्ण खाँडहरूको नेपाली नागरिक बेच्ने काम कार्यवाही होस् कि, त्यसमा तपाईँ गृहमन्त्री भएर के चाहिँ नाप्नुहुन्छ, के चाहिँ गर्नुहुन्छ तपाईँले? तपाईँले अब यसलाई टाल्न सक्नुहुन्छ? यो सुन तस्करी
होइन, उहाँले एक्सन लिन सक्नुहुन्छ नि त।
एक्सन लिन सक्नुहुन्छ? तपाईँले बनाएको, सरकारले बनाएको अस्ति माघ 14 गते जहाँसम्म मलाई लाग्छ त्यो दक्षिण कोरिया जाने विद्यार्थी अथवा युवाहरूको जुलुसमा गोली हानेर मार्यो र त्यो मन्त्रीलाई कार्यवाही गर्नुपर्छ भनेर तपाईँ सरकारले बनाएको कमिटीले प्रतिवेदन दियो, तपाईँ तिनलाई अब कारवाही गर्न सक्नुहोला? छ तपाईँको ताकत? अनि झन्डा हल्लाएर टेरामक्सको 3 अर्बको भ्रष्टाचारमा बयान गर्न जानेलाई के भन्नुहुन्छ? बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा सिआइबीले कार्यवाही चलायो, अदालतको न्यायाधीशले अरू चाहिँ जेलमा बस्नुपर्ने छानबिन हुँदा उसलाई चाहिँ छोड्नुपर्ने हुँदा अदालतले न्यायाधीशलाई चाहिँ बर्खास्त गर्यो। अनि त्यही मुद्दामा जग्गा फिर्ता गर्छु भनेर कागज गरेर छुट्या मान्छे अहिले सर्वोच्च अदालतमा फेरि मेरो त सम्पत्तिको स्वतन्त्रता हनन गर्यो भने तपाईँ के गर्न सक्नु होला? त्यसलाई छ ताकत?
तर सबै भ्रष्टाचारको फाइल एक एक गरी खोल्दै जाने सम्भावना त छ नि त, किनकि प्रचण्डले भुटानी शरणार्थीको काण्डको फाइल खोल्नुभयो, उहाँलाई त जनताले त साथ दिए नि त त्यस।
एकछिनलाई मान्नुहोस् न, उहाँलाई जनताले साथ दिए होइन भनेको, ती जति भ्रष्ट छन् तपाईँले जुन जुन फाइल खोल्नुभयो ती सबै तपाईँको गठबन्धनका सहयात्री हुन् कि होइनन् भनेको। के फाइल खोल्नुहुन्छ तपाईँ? मैले करोडौँ भ्रष्टाचार गरेँ, अदालतमा मुद्दा पर्यो, लाख रुपियाँ तिरेर धरौटीमा छुटेँ, के फाइल खोल्नुभयो तपाईँले? तपाईँको जनयुद्धलाई सर्वोच्च अदालतले होइन भन्यो, के फाइल खोल्नुभयो तपाईँले? टेरामेक्स प्रकरण के यो हाम्रो भने अब त्यो एमसिसी पास गर्दाखेरि त्यो चीनको हितमा छ? छैन। चीनको हितमा छैन भने फेरि सर्वोच्च अदालतमा जवाब दिँदा एमसिसीले भन्यो यो नेपालको कानुनभन्दा विशिष्ट हो, यो एमसिसी नेपालको कानुन हामीलाई लाग्दैन भन्यो। अनि तपाईँको व्याख्यात्मक टिप्पणी काम लाग्यो? लागेन। डोनाल्ड लूले भने जस्तो अब चीनले एमसिसी पास गर्ने नेपाललाई अनि यिनै कम्युनिस्टहरू भएर एमसिसी पास गरे, अहिले यिनीहरूकै गठबन्धनलाई चीनले बोक्ला? देखाउनका लागि त देखाउनु पर्यो नि, अथवा बोकिएन भने पनि मैदान छोड्ने कुरा त भएन नि। आफ्नो आफ्नो खेल त सबैको होला।
ठिक छ, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो। जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई वर्तमान राजनीतिमा केन्द्रित भएर समराइज कसरी गर्नुहुन्छ?
एक शब्द एक लाइनमा भन्नुपर्दा वर्तमान राज्य प्रणालीको विकल्पमा संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल हामीले कायम गर्न सकेनौँ भने नेपाल र नेपालीको अस्तित्व कुन बेला कुन सङ्कटमा पर्ने हो ठेगान छैन।
भनेपछि यही एजेन्डाको मिल्दो जुल्दो भएर नै राप्रपा यति बेला तटस्थ छ।
राप्रपाले तटस्थ भन्दा पनि यो व्यवस्थाको विरुद्धमा आन्दोलनको घोषणा गरेका छ। त्यसै गरेर राप्रपा नेपालले चैत्र 1 गते व्यापक जनप्रदर्शन गर्ने तयारीमा छ र राजाको जति गाउँ जिल्लाहरूमा अभिनन्दन भ्रमण भएका छन् ती सम्पूर्ण नेपाली जनतालाई यो आन्दोलनमा चैत्र 1 गते राप्रपा नेपालले गरेको आन्दोलनमा संलग्न हुनको लागि पनि म आरो खबर मार्फत निवेदन गर्छु।
भनेपछि यो राज्य प्रणालीकै विकल्पको रूपमा खडा भएको राप्रपा स्वयं दुईवटामा विभाजित भएको छ, राप्रपा नेपाल र राप्रपा नै एकअर्काप्रति अन्तर्द्वन्द्व जस्तो देखिन्छन्। अनि यसले कसरी अपेक्षा गर्ने जनताले राप्रपाबाट?
अब देशमा होइन, यो देशमा कतिवटा कम्युनिस्ट पार्टी छन्, कतिवटा काङ्ग्रेस पार्टी छन्,
वैकल्पिक शक्तिको खोजी कसरी गर्ने जनता? त्यसमा कङ्ग्रेस र कम्युनिस्ट जस्तै हो राप्रपा पनि गुटको चरणमा परिरहने।
एकैछिन मैले त्यसो भन्दा पनि अहिले यत्रो यो गणतन्त्रको माहौलमा नेपाली जनता संवैधानिक राज संस्था अथवा राजा जिन्दाबाद भनेर जे हिँडिराखेका छन्, त्यो जनताहरूले भनेको कुरा राप्रपा भन्दा पनि मास्तिरको कुरा के हो भने पार्टीले चाहिँ राजालाई आफ्नो आदर्श मान्ला, तर राजाको चाहिँ पार्टी हुँदैन। हामीले भनेको राज संस्था, संवैधानिक राज संस्था, त्यो सम्पूर्ण नेपाली जनताको राज संस्था भने हो। त्यसकारण पार्टीहरू सहकार्य गरेर जालान्, पार्टीहरू फेरि भिन्न ठाउँमा होलान्, तर विचार छ भने त सहकार्य गर्न सकिन्छ नि, र त्यो सहकार्य हुन पनि सक्छ। सहकार्य यदि भएन भने पनि मैदानमा जाँदाखेरि जसको उपयोगिता जनताले देख्लान् त्यही कुराको निष्कर्ष होला।
हस्, समय र विचारको लागि हार्दिक आभार।
हस्, धन्यवाद।